भक्तपुर र ललितपुर जिल्ला जोड्ने महत्त्वपूर्ण सडक अन्तर्गत सूर्यविनायक नगरपालिका 1 ढुङ्ग्रे खोला लतनटोल स्थित कलभर्ट पुल निर्माण कार्यको शनिबार औपचारिक रूपमा शिलान्यास गरिएको छ। वाग्मती प्रदेश सरकारका स्वास्थ्य मन्त्री किरण थापाले सो कलभर्ट निर्माणको शुभारम्भ गर्नुभएको हो। शिलान्यास समारोहमा वडा अध्यक्ष सानुकाजी कायस्थ, वर्तमान तथा पूर्व जनप्रतिनिधिहरू, समाजसेवी, स्थानीय बासिन्दाहरूको उपस्थिति थियो। स्थानीय पूर्वाधार विकासको प्रमुख आवश्यकता बनेको सो स्थानमा कलभर्ट निर्माण भएपछि भक्तपुर र ललितपुर आवागमनमा सहज हुने अपेक्षा गरिएको छ। मन्त्री थापाले शिलान्यास कार्यक्रमलाई सम्बोधन गर्दै पूर्वाधार निर्माण प्रदेश सरकारको प्राथमिकतामा रहेको बताउँदै समयमै गुणस्तरीय काम सम्पन्न गर्न सम्बद्ध निकायलाई निर्देशन दिनुभयो। उहाँले स्थानीय तहसँग समन्वय गरी दिगो र सुरक्षित यातायात पूर्वाधार विकासमा प्रदेश सरकार प्रतिबद्ध रहेको बताउनुभयो। वडाध्यक्ष कायस्थले कलभर्ट निर्माण लामो समयदेखि स्थानीयको माग भएको बताउँदै यसले बर्खामा जोखिम घटाउन मद्दत गर्ने बताउनुभयो। शिलान्याससँगै निर्माण कार्य सुरु भएको छ। कलभर्ट निर्माणको जिम्मा स्वेच्छा सिपाली जेबीले पाएको छ। कुल 65,65,736 रुपियाँको लागतमा निर्माण हुने सो कलभर्ट आगामी वैशाख 30 गतेसम्म पूरा गर्ने गरी सम्झौता भएको छ।